ओभर खाँदै हुनुहुन्छ, चन्द्रजीले भोगाउनु भएको छ। फ्रीको।
खाए ल।
ओके। वा, विद्युत जाम के अरे, विद्युत जाम लागि के?
विद्युत जमवाल।
विद्युत जामवाल है। म कहाँ कहाँ पुग्छ क्या, यस्तो बानी नराम्रो क्या। एउटा अब क्लाउडी वेदरमा चाहिँ एकदम इन्जोय गर्दैछन्। सुमन दाइले यहाँ पुसअप हान्दै हुनुहुन्छ।
मुख चाहिँ नजोत्दै।
यता ल, चियर्स चियर्स ल।
ओके ल।
ओके।
वाउ।
ल, हामी चाहिँ कफी इन्जोय गरेर
यहाँ आएर टक्क के अरे चेस खेल्नु पाउनु।
चेस खेल्दैछौँ।
अलिक भरतको अलिक बुद्धि चलेन अरे क्या।
यस्तो थियो अरे क्या आइतबारे बजार।
तिमीले नि।
ल केटाहरूलाई म सम्झिरहेको छु। ल ल, एकदम प्याक। खोइ त नि प्रवास दाइ चाहिँ आज
हाम्रो जिमको टोलीहरू।
के गरेको त नि त्यो?
यस्तो।
ल guys, we are having a breakfast. म चाहिँ फर्स्ट बाइटै यत्रो धेरै छ। Okay.
How is it? मिठो छ उहाँको।
ओहो, ब्याक टु ब्याक। बिच बाटोमा पानी परेपछि सबैजना रेडी हुँदैछ रेनकोट लाएर। हामी डान्स सँगसँगै हामी अलिकति सङ्गीतमय यहाँ इन्भाइरोमेन्ट बनाउन चाहन्छौँ। एउटा जीवन। ओके, कस्तो लागिरहेछ तपाईँहरूलाई म्युजिकल नाइट्स?
कस्तो लागिरहेछ?
कस्तो लागिरहेछ तपाईँलाई? राम्रो लागिरहेछ? यसरी नै सारा जीवन अन्धकारमा बित्ने हो कि? Hello, welcome back to Bharat Hangkhupsa vlogs. र आज चाहिँ एकदमै ग्रिनेरी छ ब्याकग्राउन्डमा चाहिँ होइन, र आजको भ्लग नै अलिकति ग्रिनेरी टाइपको चाहिँ छ। किन भन्दाखेरि आज म जाँदैछु कन्याम हुँदै ऐतबारे, फिक्कल हुँदै ऐतबारेसम्म यात्रा हाम्रो अनुप दाईहरूको समूहमा जाने हो। र आज चाहिँ स्पेसल्ली आज शनिबार होइन, र झापा भन्ने कति ठाउँमा चाहिँ तपाईँको आज लाइन नो लाइन, लाइन चाहिँ कट अफ हुने अरे। त्यही भएर चाहिँ आज काम पनि हुँदैन त्यति खासै। सो अलिकति चिसो खानको लागि हामी जाँदैछौँ उरामा चाहिँ इलामतर्फ। Okay guys, enjoy my vlog है त। ओके ल, सुरुमा चाहिँ घरबाटै स्टार्ट हुन्छ है त। Okay, C you. ल अब हामी चाहिँ जानुको लागि रेडी हुँदैछौँ धमाधम। यहाँनिर टक्कसँगले जुत्ता लाउँदै हुनुहुन्छ उहाँ चाहिँ, म हाफ प्यान्टमा जाँदैछु। हाम्रो साथीहरू चाहिँ अलिकति पछाडि आउँदै हुनुहुन्छ। चन्द्रबहादुर गुरुङ र सुमन गुरुङ पनि आउँछु भन्ने एकदमै हल्ला छ। उहाँहरूलाई चाहिँ बिस्तारै आउँदै गर्नु भनेर हामी अगाडि लाग्दैछौँ है त। Okay, let's go.
बोल्नु न।
रेडी, हामी रेडी। ल जाँदैछौँ। अङ्गुमालाई यहाँ अङ्गुमालाई कसरी बोकेर जाँदैछौँ।
गयौँ ल, साजिलालाई निकालेको।
ल लाग्यो ल। ल म चाहिँ बाइक निकाल्दैछु। Yes bro, what's up? ल अब बाइक निकाल्ने, त्यसपछि पेट्रोल हाल्ने अनि जाने।
1000 रुपियाँ भएछ।
प्लान्ट हेर न त्यहाँनिर,
त्यस्तो कुन
त्यो प्लान्ट हो त्यहाँ।
उ त्यो
मेरो बेस्ट प्लान्ट है।
ब्याम्बो।
ब्याम्बो सानो खालको मिनी ब्याम्बो त्यहाँ।
ए आज एउटा कुरा चाहिँ रेनकोट नबोकी हिँड्नेहरूलाई अब आज
के हुने हो?
ठुलो बाटो।
बाटो एकदम बिग्रेको छ, हामीलाई रिस उठिरहेको छ, कहिले बन्छ यो बाटो?
बाटो बनिसकेर राम्रो भएपछि स्कुटर किनेर म पनि भरतलाई यस्तै पछाडि राखेर अनि इलाम लाने ल। आजको मौसम चाहिँ एकदम ठिक्क छ हो, शीतल पनि छ।
0.5मा गर्ने चाहिँ भयो।
एक्कासी आधी बाटो आएपछि अब कामको मुड आयो।
कामको याद आइहाल्यो कि फेरि। के गर्नु, काम गर्नै पर्यो, काम नगरी हुँदैन होइन। फर्स्ट प्रायोरिटीमा चाहिँ काम।
ए अनि म सेकेन्डमा।
तिमी पनि फर्स्टमै हो, इक्वल्स। तिमी बिना पनि जिन्दगी चल्दैन, काम बिना पनि जिन्दगी चल्दैन।
ओके, 0.5मा नगर्दा पनि 1मा पनि म चाहिँ हेर्नु
ल म चाहिँ रेडी, सामान बोकेर, कोसेली बोकेर।
अङ्गुमालाई।
यो चाहिँ अहिलेको वेदर है, वा क्लाउडी, यतातिर ओपन भ्यू। अहिले चाहिँ हामी मिडल बाटोको चाहिँ बिचमा छौँ। भ्यू एकदमै राम्रो छ है, वेदर चिसो भइसकेको छ। हाम्रो यात्रा चाहिँ यो बाटो हुँदै उकालो उकालो जान्छौँ हामी। अब केही समयपछि नै हामी पुग्दैछौँ आइतबारे। ओके ल, ओके let's go.
म चाहिँ तपाईँको म्यानेजमेन्ट सम्हाल्दैछु।
अलिकति चिसो भइरहेछ, हाफ प्यान्टमा आएको छु म चाहिँ है। अनि अघि तल चाहिँ लास्ट गर्मी थियो नि त, त्यही भएर मैले एकदमै ज्याकेटहरू चाहिँ नलाउने निर्णय गरेको थिएँ, तर यहाँ आएर त्यो मेरो निर्णय एकदमै गलत साबित होला जस्तो छ है त। Okay guys, let's go, let's go. ल ल, यो बाटो चाहिँ हामी आएको है त, यो पछाडि बाटो, यो माथि चाहिँ पाथिभारा माता, पाउ होइन नि, पाथिभारा माताको माथि टुप्पो चाहिँ अहिले कुहिरो लागिरहेछ। यो चाहिँ हाम्रो जाने बाटो हो। वा, सबैजना चिसो खान आउँदै हुनुहुन्छ है त। मलाई चाहिँ एकदमै हिँड्दा हिँड्दै राइड गर्दा गर्दा एकदम भ्यूहरू पनि रेकर्ड गर्न मन लाग्यो। म चाहिँ एकदमै शीतल बाटो हिँड्दैछु होइन त, अलमोस्ट कन्याम नजिक आइसकेको छु भने म आएको ठाउँ चाहिँ कस्तो छ भनेर म ठ्याक्क यो क्यामेरा फ्लिप गरेँ ल। ओके, यो वेबाट आएको म है। आमा, यता चाहिँ फेरि घाम छ याब्बी, यस्तो घाम छ है। ल कस्तो दामी कुहिरोहरू लागेको छ। र यता चाहिँ अब कन्याम साइड हो, फेरि यता चाहिँ अर्कै टाइपको छ है। यहाँको घरहरू, रुखहरू। यस्तो ठाउँमा काम गर्नु चाहिँ लास्ट मजा आउँछ होला क्या। कास फर्निचर पनि यसरी नै शीतलमा गर्नु पाएँ होइन, फर्निचरको कामहरू पनि। मुसाफिर क्याफे पनि यहाँनिर छ है। लास्ट टाइम मैले कफी खाएको मुसाफिर क्याफे भन्दा कम छैन हाम्रो नेपालको पनि। यहाँ चाहिँ मुसाफिर क्याफे, यताबाट टक्क मुनितिर भ्यू हेर्ने है, एन्ड then चिल गर्ने। लास्ट टाइम चाहिँ मैले कफी खाएको थिएँ।
यहाँ चाहिँ के हो भरत, यता उँधो चाहिँ?
कता?
त्यो
यताउता घरहरू
यहाँनिर चाहिँ गाउँ छ,
मुनि मुनि गाउँ छ नि। ल यो माथि चाहिँ के छ, हरकटे छ है, हरकटे। ओके, हामी जाँदैछौँ, भोक पनि लागिरहेछ, कफी खानु पनि सबैतिर तपाईँको झापा, इलाम कुन कुन जिल्लामा चाहिँ लाइन चाहिँ कट छ। सो कफी मेसिन नचलिरहेको अवस्था छ, त्यही भएर हामी कफी नपिई जान्छौँ है त। काहीँ मौका पायो भने हामी कफी पनि पिउँछौँ। Okay, let's go, let's continue our ride.
Giving up.
यस्तो ठुलो छ, पुरिदिनु न मजाले।
यस्तो देख्दाखेरि चाहिँ नि भरत मलाई भूतको फिल्म देखाउँछ नि, त्यस्तै याद आउँछ।
रङ्ग मलाई भेटौँ ल। दाइ, दाइ, हेलो,
जुत्ता।
माथि नै आउँ। तेरिकन अब डिसिजन झन्डै रङ भयो नि यार। ल नमस्कार,
भाग्यमानी हुनु, भाग्यमानी हुनु।
नमस्कार, यता यता हुन्छ।
गरममै छल्दैन, हाफै लगाएर आइदियो।
नमस्कार
खै अङ्गुमा सेवा गरेको बाबालाई
नमस्कार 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 नमस्कार।
यसले त चिनेन क्या भरत।
चिन्नै गया हो मलाई त यार। ल हामी आइपुग्यौँ, अब हामी रमाइलो गर्नेछौँ।
स्वर्गको आनन्द लिऊ।
ल आइपुग्यौँ।
अबुले के ल्याइदिएको छ भोलि?
अङ्गुमाले मलाई नमस्कार गरिन, अब खानेकुरा पाएन।
ल सेवा र गरे भने
पाएन पाएन, अब पाएन।
अब अङ्गुमाले नमस्कार गर भने
दिइहाल्छ है अबुले, सेवा र गरे भने अबुले दिइहाल्छ।
लु भुइँसरी भुइँसरी भुइँसरी
ल
उठेर लु
भुइँसरी कसरी गर्छ
ओए आमा
बाबालाई पनि गर।
यस्तो? भुइँसरी साइली आमा भन्, भुइँसरी साइली आमा भन्।
मलाई पनि ल धन्यवाद।
के ल्याइदिएको छ हेर त लु, अब यहाँ आइज।
हेर त अङ्गुमा के छ, के छ, हेर हेर लु।
के हो यो?
भात खाइसकेर मात्रै खानुपर्छ है तिनीहरू चाहिँ। ल
के हो त्यो?
के हो हेर त।
ऊ ए
हेर।
मान्छे कति थियो भरत?
त्यसको नाम के हो? के चिप्स हो? अङ्गुवाला मिठो लाग्छ? त्यही भएर त पापालाई खोलिदिनु भन त।
प्ले प्ले ल, हामी इलाम आएर डान्स गर्छौँ।
अङ्गुवा पनि नाच त उठेर एकचोटि, अनि म खोलिदिन्छु।
0.5 हो। हामीले हाम्रो लग्जरी रुममा पनि आइसकेको छौँ। यहाँनिर पिङ्गु दिदीले यस्तो मिठो सब्जी बनाउनु भएछ, थपी थपी खाना खाइयो। सो अलिकति एप्सहरू हाइड भयो है, त्यही भएर अब हामीले आज शनिबार डान्स के अरे अलिकति वर्कआउटहरू पनि गरेको छैन। So I want to do some cardio exercise right now, right here. Okay, म अब अलिकति cardio by dancing.
¿Quién eres tú? ¿Dónde has estado? He removido cielo y tierra y no te encontré. Y llegas hoy, tan de repente, y das sentido a toda mi vida con tu querer.
ना मैं समझा ना मैं जाना जो भी तुमने मुझसे कहा है सेन्योरिटा, मगर फिर भी न जाने क्यों मुझे सुन के अच्छा लगा है सेन्योरिटा।
एनर्जेटिक नाच न निम्स दाई जस्तो।
यस्तो रहेछ।
कसलाई भनेको?
Take a bite, take a bite, छिटो टेक अ बाइट। कस्तो छ? खै वाउ भनेको हो।
Thank you भन न।
ल हामी डान्स सँगसँगै हामी अलिकति सङ्गीतमय यहाँ इन्भाइरोमेन्ट बनाउन चाहन्छौँ। Okay, let's go. म ममतामा अल्झिरहेको एउटा जीवन। अनुहार देखाइदियो के गर्दैछ। ममतामा अल्झिरहेको एउटा जीवन, कहाँ जाने, कसलाई सोध्ने, कसलाई खोज्ने, कहाँ जाने, कसलाई सोध्ने, कसलाई खोज्ने, ममतामा अल्झिरहेको एउटा जीवन।
चुप लाग्न।
Come on. Okay, कस्तो लागिरहेछ तपाईँहरूलाई म्युजिकल नाइट्स?
कस्तो लागिरहेछ?
कस्तो लागिरहेछ तपाईँलाई? राम्रो लागिरहेछ? राम्रो लागेछ भने दिनुहोस् मलाई चिप्स। ल, मेरो अडियन्सहरू हेर्दै हुनुहुन्छ यहाँनिर। यसरी नै सारा जीवन अन्धकारमा बित्ने हो कि, यसरी नै सारा जीवन अन्धकारमा बित्ने हो कि, माया माया भन्दा भन्दै जिन्दगी नै मेरो बित्ने हो कि। अलि छिटो भनेछु, it's okay. Come on, everyone, please put your hands up in the air. ए अल्झिरहेको एउटा जीवन।
ल thank you so much. ल म ममतामा अल्झिरहेको एउटा जीवन, म ममतामा अल्झिरहेको एउटा जीवन, कहाँ जाने। ल है ल, अब ठ्याक्कसँगले हाम्रो अब दिन पनि खुलेको छ। झापा बिर्ता मोडदेखि मेरो साथीहरू पनि आइसक्नु भएको छ, मिस्टर सिबिजी ब्लू कलरमा, यता हाम्रो सुमन दाई।
यस सिबी।
ल वेदर दामी छ।
यस,
आज हामी के गर्नु, घुम्नु जाउँ कि नजाउँ त हो?
आज घुम्न जाने हो नि हौ।
जाने हो नि होइन दाई?
जाने हो, जाने।
ल म चाहिँ सुतिसकेको थिएँ, ठ्याक्क आइपुग्यो। अब अलिकति आइसकेपछि फेरि होइन अर्कै खालको एनर्जी हुन्छ साथीभाइ भेट भएपछि। हाम्रो ट्रेकिङ पार्टनर्सहरू सबैजना, हामी अब यहाँ भ्यू हेरेर जान्छौँ। Now we are ready to go out.
हाम्रो माइली साथी
Gang are ready, ready, ready. ल निकालौँ निकालौँ हाम्रो आजको राइडको लागि बाइकहरू निकालौँ। यहाँ त ओभर ह्यान्डसम देख्छु त म आफैले आफैलाई हेर्नु है गाई, होइन यहाँ त लास्ट ह्यान्डसम देख्छु फेरि आफैले आफैलाई। We are ready. निस्किनु त।
नमस्ते।
ल एकदम प्याक्ड मुसाफिर क्याफे त। ल हाम्रो काजी दाईलाई पनि भेट भयो यार। दाई नमस्कार नमस्कार।
हेलो हेलो हेलो।
खोइ त नि प्रवास दाई चाहिँ आज?
है, हाम्रो जिमको टोलीहरू आज जिमको टोली मात्र।
हो ए जिम टोली ए ल कफी चाहिँ खानु पाएन। एनिवे यत्रो सानो मिनिमल स्पेसमा बनेको क्याफे, ह्युज मान्छेको क्राउड, बिर्तामोडको सब केटाहरू यता आइरहेको छ, दाईहरू साथीभाइहरू ड्याङ्गे।
भेनस कस्तो भेनस भने
ठिकै छ,
यहाँ आएर टक्क के अरे चेस खेल्नु पाउनु।
खेल्दैछु म।
अलिक भरतको अलिक बुद्धि चलेन अरे क्या।
कफी रेडी, कालो आयो तर यहाँ चाहिँ अलिकति लगभग अन्तिम अन्तिम सिचुएसनमा भावुक स्थितिमा खेलाडी, हाम्रो खेलाडी भाइ। ल ल ल
भरतको कपाल।
जितको मजा लिँदैछु म यहाँनिर भने के गरेको त नि त्यो? What a view. क्याफेको चाहिँ राम्रो भ्यू छ यहाँनिर। जागे जागे सा रेडी छ फोटोसुटको लागि। हाई गरिदेऊ।
हाई हाई ल।
वाउ, ल हामी चाहिँ कफी इन्जोय गरेर अब ब्याक टु कहाँ जाँदैछौँ अरे?
भेनस हाम्रो ठाउँमा।
भ्यानस। भ्यानस चाहिँ हामी यहाँबाट बाई वाकिङ जान्छौँ है, ट्रेकिङ जस्तो टक्क यो क्लाउड वेदरमा ट्याक ट्याक ट्याक।
वाकिङ होइन, बाइकमा हो।
अनि वाकिङ जाने हो नि।
वाकिङ जाने। टाढो छ नि, निकै टाढो छ।
ए घुम्ती भन्छ नि, हो यस्तो भन्छ नि फेरि।
एक भयो भयो। ठुलो घुम्ती छ नि त।
ल हामी भ्यानसमा भेट्छौँ हामी।
ठुलो।
आऊ दामी सिन हामीले देखेपछि फेरि हामी बस्दैछौँ यहाँनिर। हामीले चाहिँ यहाँ बस्ने चौतारा देखेको छौँ। ओ वाउ साथीहरू यहाँनिर अब क्लाउडी वेदरमा चाहिँ एकदम इन्जोय गर्दैछन्।
ट्रेन टाइपको भएर नि
एकदमै केटाहरू आएर चाहिँ झन् रमाइलो भयो है, किनभने म चाहिँ अलरेडी त्यहाँ रुममा बसेर गीत गाउँदै नाच्दै सुतिरहेको थिएँ क्या।
पढ्न त्यति
आज चाहिँ म सुतेरै बिताउनु पऱ्यो मेरो दिन भनेर सोचिरहेको थिएँ, तर केटाहरू आएर चाहिँ एकदमै मलाई एक्स्ट्रा बुस्टअप एनर्जी मिलेको छ। सुमन दाइले यहाँ पुसअप हान्दै हुनुहुन्छ, यो चाहिँ पेट निकाल्ने पुसअप, अरूले चेस्ट बनाउने, दाइको पेट निकाल्ने। ओके ल गर्छ यो कहाँ कहाँ पुग्छ क्या, यस्तो बानी नराम्रो क्या।
दुईजना
एउटा चाहिँ गोरी राम्रै आएको थियो है त्यहाँनिर कि फोटो खिच्दै थियो नि सुरुमा त्यहाँ मुसाफिर क्याफेमा
कहाँ हो? कहाँदेखि त्यो गोरी राम्रो
बाहिर फोटो खिच्दै थियो, ढाडमा त देख्दै थिएँ।
को रहेछ? मैले चिन्नु जाउँ गएर हेरेर
हेरेर आउँ त।
गराउँदैन, आफू मात्रै गर्छ नि, त्यो चाहिँ आफूले ट्रुली मन पराएको छैन भन्ने बुझिन्छ अरे क्या।
म भन्छु त अनि त्यही भएर त अनि हिजो छिटो उठेको झगडै पऱ्यो।
भन्नाले बुढी हेल्थ बेनिफिटको हिसाबले हो क्या।
हेल्थ बेनिफिटको हिसाबले
थुक्पा चाउमिन त्यस्तै मिक्स मिलाएर मगाउँ होला।
खाँदा खाँदा हामी आएको यहाँ कति भइसक्यो, हामीले 6 कप त चिया खाइसक्यौँ दाइ।
त्यही त,
त्यो कति के खानु अब चिया हेर्नु न यता भ्यू।
यहाँको चिया मिठो अरे।
वाउ,
यो कहाँ
अब म एक्लै आउँछु यहाँनिर, एक्लै पिसमा आउनुपर्ने ठाउँ रहेछ।
कसलाई सम्झन चाहनुहुन्छ यहाँको बेलामा? साथीलाई
यहाँबाट म एकदमै मेरो साथी भन्नुपर्दा स्पेसल टु my friend ready, तिमी नै हो मेरो साथी।
होइन, लच्छु दाईहरूलाई सम्झन चाहनु
ए ल केटाहरूलाई म सम्झिरहेको छु ल केटा हो ल ग्रुपमा जति छौँ हाम्रो चम्पक ग्रुपमा
भने है तपाईँहरू
यसो गरौँ न, फ्राई राइस पनि extra मगाइराखौँ, दुई दुईवटा के के हुन्छ खाउँ न, के के नखाने राइस पनि ल मलाई।
सबैलाई I miss you guys. Swimming तल हान्न जानुपर्ने छ, तिमीहरू रेडी भएन, म चाहिँ एक्लै आएँ ल। ओके हामी ब्यानर्समा आइसकेको छौँ, एकदमै वेदर इन्जोय गर्दै यहाँनिर सुमन दाई, म, चन्द्र, मेरी।
चन्द्र र मेरो
ओके वेदर होइन रिल्याक्समा सबै टेन्सनहरू चाहिँ रिलिफ यहाँ आएपछि यो टेन्सनहरू चाहिँ उडाएर लग्छ।
रिल्याक्समा होइन,
यहाँ दाइ सबैको त भन्दैछु त नि,
तपाईँको होइन सबैको। तँलाई के टेन्सन भन्दा?
मलाई टेन्सन छ नि यहाँ मेरो के अरे प्राइभेट क्रुज किनौँ भनेको यहाँ पैसाले नपुग्ला जस्तो भइरहेछ।
तँलाई टेन्सन छ? खालि त्यो लेक लाग्छ लेक लाग्छ भन्नु।
ल दुईजना बाज्न थाले फेरि यहाँनिर भ्यानसमा त।
लेक लाग्यो। अब अहिले पनि मैले टाउको दुखेको बारेमा सोचेको छैन, भरे टाउको
यो फेरि उल्टो छ मान्छे, यसलाई जाडो के अरे गर्मी भइरहेछ अरे। सबैजना टोपी सोपी लगाएको छौँ। दाइले यसरी जे नि बुढापाकाले भनेको मान्नु होला, दाइले टोपी लगा भन्छ मान्दैन, यसलाई जाडै भएको छैन भन्छ।
हाम्रो यहाँ पनि भिडियो फोटो छ नि फेरि।
मलाई त्यो हिमालय
ल झापाको साथीहरू सबै भेट भयो, खुम्जी हाम्रो ब्रोहरू सञ्जय दाई रेडी होइन दाइ?
ए भरत, यहाँ बास्केटबल
अँ यहाँ सरलाई म देखिरहेको त हामी होइन, प्राचीनमा हाम्रो कोही बेला इन्टरेक्ट हुन्थ्यो।
त्यतिखेर मैले चिन्जान गराइन।
गरेन दाइ एक्लै बोल्छ नि।
म चाहिँ तँलाई बास्केटबल एकदम पर्सनल ट्रेनिङ चाहियो भने चाहिँ भन्नु नि त, मात्र 25,000।
ओके रेट पनि होइन। ल सन्जी पनि हुनुहुन्छ यहाँ, बिजी हुनुहुन्छ अलवेज।
त्यो तल बन्दै गरेको त सेम यहाँ माथिकै हो नि होइन, बुद्ध पार्कको जस्तै मूर्ति होइन?
त्यो रिम्पोछेको अर्कै हो।
ए हो।
पछि ओ my God ल how is the thukpa?
Ready
1 2 3 go.
खाए ल,
Okay
त्यो टिकटकमा भने जस्तो छ।
wow wow कस्तो छ?
दामी।
दामी छ?
मिठो छ, उयो छ, कम तेल गरेको राम्रो।
वाउ ल सुमन दाइ खानु खानु, म खान्न।
ल नखान्न
हामीले चिसो ग्यास्ट्रिक
ओके
हो यो
दाजु हामीलाई डढाउने
के अरे हाई फ्लेममा त्यो पकाएको क्या हो, त्यो मैले उसमा खाएको थिएँ क्या हेटौँडामा पहिला,
मेरो साथीहरू तल खाँदै हुनुहुन्छ। ओके मेरो पनि थुक्पा चाहिँ आउँदैछ होइन।
त्यहाँ कस्तो मिठो चाउमिन मैले अहिलेसम्म खाएकै छैन हौ।
केटाहरूले चबाएको आवाजले नै एकदमै भित्री मनबाट मलाई पनि मेरो थुक्पा चाहिँ क्विक आइदिए हुन्थ्यो भन्ने भइरहेछ। मिठो छ दाइ? वाउ ओके ओके एकदमै एकदमै चटनी ल्याएन हो, यो कुरा चाहिँ हामी कडासँग आवाज उठाउनेछ होइन।
चटनी ल्याएन क्या। ल चलिहाल, भरे पेट दुख्छ मेरो।
खान्नमा ओभर खाँदै हुनुहुन्छ चन्द्रजीले, भोगाउनु भएको छ,
यसले थुक्पा हान्यो।
बिस्तारै खानु होला चन्द्रजी।
मात्रै खान मिल्दैन,
केही भनौँ न हौ अडियन्सलाई, केही भनौँ न, बोल्नु न।
चिसोमा थुक्पा खानु मजा आयो।
खाना खाँदा बोल्नु हुँदैन।
ओके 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 याद पनि गर्नुहोस् रमिलालाई, यहाँ रमिला बहिनीलाई यसो तैँले भिडियो भयो भने खुवाइनस् यसरी। दाइ ल, तपाईँ चाहिँ कसलाई खुवाउने? ल हाम्रो दाइ चाहिँ सिङ्गल, रेडी टु मिङ्गल। एकदमै कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने you can share this chowmein है त। स्पुन एउटा मात्र छ, काँटा कोही छ?
कोही छ, कोही छ?
दाइले बोलिसक्यो है। सम्पर्क नम्बर 98 भनिदिनु दाइ।
98169
30317।
ल हाम्रो सुमन तमु सियो उहाँको, ए सरी तमु उहाँलाई चाहिँ हामीले कन्ट्याक्ट गरेर जसरी भए पनि उहाँलाई चाहिँ तपाईँले
तमसी भन्ने केटी हो।
साँच्चै मिठै रहेछ यार यहाँको।
फेसबुक आइडीमा चाहिँ सुमन तमु भनेर तपाईँहरू खोज्नु होला।
मिठो छ यो। मतलब कस्तो उयो लाइट
एकदमै उहाँको प्रोफाइल पिक्चरमा तपाईँहरू देख्न सक्नुहुन्छ, ट्याक्क चस्मा सस्मा लगाएको ह्यान्डसम भएर बस्नुभएको।
त्यो ह्याङ्गरमै हाल्छ त भयो म अहिले।
यसको यो ऊ छ नि त।
हो वाह वाह वाह, एकदमै यहाँको खानाको चाहिँ तारिफ गर्दै हुनुहुन्छ मेरो टिमले चाहिँ। सो I guess rate चाहिँ आजको रेटिङ दिनुपर्दा चाहिँ मेरो साथीहरूले 10 आउट अफ 10 नै दिन्छ जस्तो लागिरहेको छ। एन्ड सम टिप्स पनि हाम्रो यहाँको होटलको भाइहरूले चाहिँ प्रोभाइड गर्नुहुन्छ भन्ने मलाई आशा छ।
चटनी मगाउनु मोमो छैन।
र टिप्सको नाम के हो लास्टमा चाहिँ चटनी बिना नखाने हुनुभएको छ हाम्रो सुमनजी चाहिँ, त्यही भएर चटनी लिनको लागि चाहिँ उहाँ अगाडि बढ्दै हुनुहुन्छ टोली। एकदमै सुमनजीको यहाँ सक्दिँदै हुनुहुन्छ मेड इन कन्दङ्गजीले।
गोल खेल्न भने जस्तै नभन न।
सुमनजी नभएको मेड इन घुवाम कि घुवाम दिँदै हुनुहुन्छ। चन्द्रजी बोल्नुहुन्न है तपाईँ? ठिक छ, ओके।
सकिसकेँ मैले।
ल कस्तो रे अब
सुसनको याद आउँछ भनेको नि बेला बेला उता।
सुसन? किन किन?
हँ? होइन, गफहरू गरेको अनि यसो गरेकोहरू।
वाह, सुसनको इम्पोर्टेन्स पनि रहेछ है त ग्रुपमा। सुसनले चाहिँ एकदमै हाम्रो ग्रुपलाई इन्टरटेन गराउँथ्यो होइन।
अहिले सुसन भएको भए यहाँ भात ल्याइदिनु भात खा भात खा
भन्नुभयो दाइ?
भयो नि
ल okay okay, almost ready to finish thukpa.
साँच्चै दामी हो।
अहिले चाहिँ सुप चाहिँ एकदमै लिँदै हुनुहुन्छ चन्द्रजीले। ओके, यस्तो वेदरमा हेर्नु न तपाईँहरू आफै गेस गर्नु है त, how is feeling होइन। यो थुक्पा खाँदाखेरि चाहिँ यो हेर्नु त यस्तो क्लाउडी चिसो वेदरमा, बाफ्रे। Oh, that's how the brave man होइन, it's thukpa. त्यो हो क्या। ओके, चन्द्रजी दमादम बुस्टअप गर्दै हुनुहुन्छ आफूले आफूलाई एनर्जीको लागि। ल कम अन, निम्स दाई स्टाइलमा हान्नु त दाइ।
निन्जा स्टाइलमा त हातले
बाई बाई। निम्स दाई कस्तो लाग्यो अरे भन्नु त,
एकदम
डेडिकेटेड उ यस्तो यस्तो त्यो कुरै नगर्नु यार, हुँदैन यस्तो।
भन्नु न भन्नु। ए भन्नु न भन्नु, केही हुँदैन हौ।
यही हाल्छ जस्तो छैन।
अनि यही त हाल्ने त, भन्नु न रियल
एकदम राम्रो लाग्यो।
भन्नु। कस्तो कस्तो लाग्छ अरे?
मै जस्तो लाग्यो ठ्याक्कै। के भयो?
वा डेयरिङ टाइपको। ओके गाइज, हाम्रो चाहिँ अलिकति आउनु टाइम लागिरहेछ, किन भन्दाखेरि लेट किन भइरहेछ हाम्रो थुक्पा भन्दाखेरि maybe something special is going cooking होइन त।
यस, एब्सोल्युटली।
कुकले चाहिँ हाम्रो लागि चाहिँ मेबी भरत, मिस्टर भरत हाङकोप्स राई, हाङकोप्स मोडर्न फर्निचर इन्टेरियरको दाइ चाहिँ आउनु भएको छ।
मेबी भनेर के हो यत्रो।
So we have to make something special for him भन्ने लागिरहेछ कि।
आइसकेको छ।
ल
फ्राई राइस चाहिँ कसको?
दाजुकै हो।
उयो
को दाइको?
लो लो सेयर गर।
अरू चाउमिन अरू रेडी
को दाइको?
सबैको बाँडेर लाग्छ।
ओइ फ्राई राइस पनि आइसकेको छ।
भन्यो मैले चाउमिन जान्छ।
फ्राई राइस चाहिँ को खाने हो? तर म खाँदिनँ।
चाउमिन अझै एक प्लेट ल्याऊ ल, सबैले बाँडेर खाउँ न।
एक प्लेट
चन्द्र तिमी कहाँ के खाने अर्को?
यस्तै भनेको पुरा भेज नै हो।
भेज नै।
भरत
फ्राई राइस पनि आइसकेको छ। Okay, let's have a fry rice र अब चाहिँ है।
यो फ्राइड राइस खाने।
ओके, ए तल झर्छ फेरि मोबाइल। फ्राई राइस चाहिँ म एकचोटि फर्स्ट बाइट चाहिँ मैले लिएँ।
दाजु जति खान्छ भने मिल्दैन होला नि त।
म नखाने।
Okay
यहाँ एकजना यहाँ राखेर खाँदा हुन्छ है कसैले।
तिमीहरू के खाने?
okay, let me have a fry rice.
हजुर,
दाजु अझै के खाने?
भयो होला।
चाउमिन, प्लेन चाउमिन खानुहुन्छ भने नि हुन्छ, मिठो रहेछ।
ठिक छ,
चाउमिन चाहिँ मिस नगर।
मैले पहिला ट्राई गरेको, अहिले
ए
मिठो छ यार यो पनि।
मिठो बनाउँछ
भोक लागेर नि किन हो?
होइन, वेदरले गर्दा नि हो।
खानेकुराको मजाले हो क्या अहिले।
हो ओके दाइ,
अहिले म त्यसै खान्छु।
पर्दैन।
बुढापाकाले भनेको मान्नुपर्छ भन्छ हो।
यता नफर्काउनु न, मलाई त नदेखाउनु।
हल्का मसला त हालिदिइहाल्छ। Okay, let's do it.
लड्छ लड्छ लड्छ।
विद्युत जाम के अरे, विद्युत जाम लागि के,
विद्युत जमवाल
विद्युत जाम होला है। म
रहेछ छैन त होला नि।
भन्नु न नि तपाईँ किन नभनेको?
त्यो स्टाफलाई मैले भने
एकदमै हावा चलेर हामी भित्रतिर आएको छौँ। ओइ यहाँ त ह्याभिङ गर्ने ठाउँ हो के हो यो?
हो त।
हानिदिउँ न। ओके, म हानिदिइहाल्छु ह्याभिङ आइज। मोहनी लायो आँखीले। ह्याभिङ हान्ने ठाउँ नै हो त यो, होइन जस्तो छ।
चाउमिन चाहिँ दामी भएछ।
ओके, हामीले फेरि प्लेस सिफ्ट गरिसकेको छौँ। हामी अर्कै ठाउँमा आएर अब खाँदैछौँ। चन्द्र चाहिँ अगाइसकेको छ भने हामी चाहिँ अगाएको छैन, हामी कन्टिन्यू छैन दाइ।
यो
चेस्ट
ननस्टिकवाला क्या यो
मैले सस माग्ने मैले उ गरेको छु नि त,
के
बिर्स्यो
सस र चिल्ली खोर्सानी चाहिन्छ। ल guys, we are having a breakfast right now. अब चाउमिन खाँदैछु म चाहिँ, फर्स्ट बाइटै यत्रो धेरै छ। ओके,
ब्रेकफास्ट
How is it? मिठो छ? उहाँको एक्सप्रेसनबाट थाहा हुन्छ कि।
यसमा टेस्ट चाहिँ के हालेको छ हौ, दामी छ यार।
होइन, ड्राई फ्राई छ कि तेल त छ नभएको होइन, हाई फ्लेममा हाई हिटमा पकाएको
यो वेदरमा त मेरो विचारमा केही नहालिकन दियो भने पनि मिठै हुन्छ होला सायद। यस्तो छ वेदर है, मजाको वेदर छ,
गराइरहनु
मास्टर सेफले भन्यो, सेफले भन्छ।
दामी छ है वेदर चाहिँ।
अगाएँ हौ।
ओहो, back to back world heavyweight champion
को हो?
दाइ हान्दै हुनुहुन्छ।
सकिङ
लास्ट राउन्ड हो यो उहाँको। यो सकेपछि उहाँको
चाउमिन मगाएर गल्ती भयो क्या।
एक ठाउँ भात आउँदैछ अब लास्ट अन्तिम, यो सेकेन्ड लास्ट होइन दाइ?
नगर न यो नहाले
है तपाईँलाई यस्तै त याद आउँछ, कसले हेर्छ तपाईँको भित्रभित्र?
किन
मैले जिस्काइदिएको यो फर्स्ट प्लेट दाइको। ल कन्यामको क्याफे ब्रिउमा हामी ए के अरे फिकल गर्नु जाउँ।
कन्याम होइन हौ।
ठिक छ ठिक छ।
यहाँ चाहिँ लास्ट टाइम म आएको थिएँ, मेरो साथीहरू पनि आएको थियो अरे है त। ओके let's go. अलिकति उकालो छ सिँढी। ओइ ड्याङ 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 ड्याङ, दामी छ डेकोरेसन है। ल क्याफे ब्रिउमा आमा ओभर सुतिरहेछ।
भरत यता छ
बुढी भइसकेको रहेछ है।
यहाँभित्र छ, यताभित्र रहेछ।
अर्को छ नि त्यो एउटा।
ल चाहिँ
अनि यो त धेरै धेरै छ त,
क्रस क्रस मिलाउनु पर्ने होला हौ।
त्यति नै हो कि
होइन कसरी खेल्ने यो?
त्यो तिनवटा मात्रै हुन्छ जस्तो लाग्छ नि।
म चार चार यो चारवटाको। ल ल म यो लिन्छु, तिमी त्यो ल्याऊ ल। तिमी क्रस ल्याऊ, म राउन्ड लिन्छु। ल ल यहाँ गेमिङ फर्स्ट नम्बर गेमिङ, अनि त्यसपछि
ल राख्नु, म राखौँ,
एउटा तिमीले राख्छ
मात्र कफी। अब लाइन छैन, हामी चाहिँ नर्मल कफी लिन्छौँ यहाँ।
तिमीले राख्दा नि हुन्छ नि। भनेको म क्रस भएँ, तपाईँ अब गोलो राख्नु।
म गोलो भयो अब।
आज हाम्रो कफी पनि आइसक्यो।
यो दुध कफी हो, दुधवाला
के चाहिँ
यो इन्स्ट्यान्ट कफी अरे,
के होला?
इन्स्ट्यान्ट।
नेस्क्याफे।
ओके नेस्क्याफे।
के ल चेयर्स चेयर्स। दाइ चाहिँ के चेयर्स नउठाउनु दाइ,
दाजुले खाइरहेको
ए ल दाइ तपाईँ जहिले लेट हुनु
फेरि तपाईँ कहाँ कहाँ यता। ल चेयर्स चेयर्स।
चेस।
ल ओके,
ओके ल
मैले राख्नु त हुँदैन, तातो छ, खान सकेन।
तातो भयो तर दामी हुन्छ
भनिन्छ चेस गरेर भुइँमा नराख्नु भन्छ, त्यही हो।
भन्छ, तर मलाई पोल्यो नि त, त्यही भएर मैले राखेँ।
तातो खालि खाए जस्तो मात्रै।
दामी आयो यसले चाहिँ। आइतबारे बजार यहाँ सबै ल, यहाँ तपाईँको आइतबारे बजार चाहिँ त्यो मासतिर हो।
यसको खै अनि फिडिङ
आइतबारे बजार अन्सारी दिदीको दिदी भयो नि।
यो त आफै यतिकै निकाल्ने मात्रै हो।
यस्तो थियो अरे क्या, आइतबारे बजार
छ नि गोटी हौ, नम्बर छ त यहाँ।
क्राउड
ए थाहा भएन मलाई।
नम्बर छ र?
छ नि यहाँ, हेर्नु त 10 26।
यस्तो राख्छ हेर्नु है बजार पहिले। यहाँ पनि जाँदा हुन्छ है त अहिले, तर रात परिसक्यो। अब बल्ल कति घन्टापछि जाँदैछौँ हामी, फर्किँदैछौँ।
हामी लगभग
दुई घन्टा बस्यौँ,
यहाँ त हामी 5:30, 7:30 लाग्यो, 2 घन्टा पनि लाग्यो।
2 घन्टा बस्यौँ। ल ओके, हामी अब यहाँबाट निस्क्यौँ है। अब जाउँ ल। ल बाहिर चाहिँ एकदमै रात परिसकेको छ, एकदमै टाइम स्पेन्ड गर्न मजा आयो। क्याफे ब्रु हाम्रो फिकलमा रहेको, एकचोटि भिजिट गर्नु होला, ठ्याक्कै चोकमै छ है त। We are out now. Fickle बजार यो चाहिँ क्याफे चाहिँ ठ्याक्कै कहाँ छ भन्दाखेरि यहाँ माथि छ है। ल ल क्याफे ब्रु यहाँ छ, एकदमै राम्रो छ, दामी छ एम्बियन्स पनि। हामी अन्डा किनेर जान्छौँ। सुमन दाइ चाहिँ रेडी भइसक्यो यहाँनिर, पाउँदैन उता। चन्द्रजी पनि रेडी। कस्तो लाग्यो क्याफे?
रमाइलो छ, राम्रो छ,
राम्रो छैन? वान एन्ड ओन्ली बेस्ट जस्तो लाग्छ मलाई यहाँ फिकलको।
वान एन्ड ओन्ली बेस्ट। बहिनी मलाई मन पऱ्यो त्यहाँको, तँलाई पनि त्यही त हो भने मलाई थाहा छ नि।
त्यस्तो होइन, त्यस्तो होइन अरे क्या। हाम्रो टोली जाँदैछ इलाम बजार बाई वकिङ, हिँड्दै हिँड्दै अब हामी अन्डा किन्न जाँदैछौँ।
खानेको ठाउँ है
यहाँ छ हाम्रो बाँकी टोली, मेन चोकमै हाइवेमै हिँड्दैछौँ है हामी। ए बल्ल लाइन पनि आयो भनेपछि झापामा पनि आयो। भोलि बिहान हामी यहाँबाट ठ्याक्कै 8 बजे चाहिँ बिर्तामोडको प्राचीन हबमा पुगेर चाहिँ हामी कफी पिउने हाम्रो प्लान छ है त। आज चाहिँ हामी यहीँ बस्छौँ। भरे बेलुका अनु दाइहरूसँग यस्तो मिठो गफ हुन्छ, त्यो पनि अलिअलि देखाउँछु है म। अगाडि अगाडि पिच अहिले मेन चोकको बाटो चाहिँ बिग्रेको छ।
यहाँनिर रहेछ के हो?
दाइ कस्तो लागिरहेछ त यति बेला यसरी हिँड्न पाउँदा? हाम्रो
एकदम रमाइलो लागिरहेको छ
झकास होइन? ऊ अन्डा छ त होइन?
मार्केटमा।
यतिको वेदर हाम्रो बिर्ताउन भयो भने चाहिँ कस्तो हुन्छ होला?
गाह्रो हुन्छ नि हौ,
कसरी गाह्रो हुन्छ हौ तपाईँ त फेरि, रमाइलो चाहिँ हुन्छ नि त।
केही दिनको लागि चाहिँ पुरा नै रमाइलो हुन्छ।
ल
ल
ल हाम्रो चाहिँ आउँदा आउँदै एकदमै रात पऱ्यो है, एकदमै रमाइलो भयो आज दिनमा घुम्न चाहिँ। केटाहरू पनि आएर होइन। अब हामी जान्छौँ, जहाँ गएपछि हाम्रो मेन इभेन्ट त बाँकी नै छ। अनुप दाईसँग आज बेलुका हाम्रो गफ हुन्छ होइन, मेन इभेन्ट विथ अनुप दाई। ओके ल, okay we are just landed.
okay okay
चस्मा राति पनि सेफ्टीको लागि होइन।
यो अब सेफ्टी यसले देखिन्छ नि त सबै,
ल आजको हाम्रो यात्रा कस्तो भयो त?
एकदम रमाइलो होइन।
एकदम झकास, एकदम मेमोरेबल।
भरतले हामीलाई एकदमै, भरत भएपछि हामीलाई सोसियल मिडियाको चाहिँ ह्यान्डल गर्नु पर्दैन कि, त्यो चाहिँ हो साँच्चै भनेको एकदमै फोटो भिडियोदेखि लिएर सबै कुराहरू एकदमै
ओइ त्यो चाहिँ हो है,
हाम्रो एबिसीदेखि लक लागेको भएले एकदम एबिसी मातालाई धेरै धन्यवाद।
त्यो चाहिँ हाम्रो हतियार। ल जाउँ, let's go. अब हामी अनुप दाईकोमा आइपुग्यौँ। Welcome to Pathibhara hotel. आज हामी 5 स्टार कन्याम के अरे फिकलको 5 स्टार होटलमा हामी यहाँको आनन्द लिनेछौँ होइन,
one of the best
and cozy.
hotel restaurant and lodge.
Okay यहाँ छ हाम्रो सोफा सेट, केही खाने हामीसँग छ एभ्रिथिङ that same sound double स के अरे डबल के हो यो दरबार
पेट त चरा चराउनु।
Jameson
के हो त्यो त
Jameson होला यो त, के
स्यामसङ नै हो के कहाँ। र आजको हाम्रो गेस्टहरूलाई उहाँहरूको हामी रुमतर्फ लाँदैछौँ। र
यसमा भन्नु कस्तो अलिकति उयो भयो।
गेस्ट भोलि पर्सितिर जानु परेन भन्न त केटाहरू है, सुमन दाइ घर जाने होइन, राति पुग्नुपर्छ, इमर्जेन्सी काम पऱ्यो भनेर फेरि। ल ओके ल let's go. ल Welcome.
Let's go.
मलाई ब्याग चाहिँ चाहियो यार।
लाइन चाहिँ छैन।
लाइन चाहिँ अहिले छैन, हामी लाइन बत्ती लिएर आउँछौँ। हामीसँग जेनेरेटर थियो अघि दिनभरि चल्यो नि त। यो चाहिँ all the way from Hankosa furniture है दाइ।
A लाइन त थियो त नि, कि गयो फेरि?
ए
ए टर्च बालेपछि कहाँ करेन्ट?
सरी सरी सरी। ल वा
वा
ए ल ल ल ल साथीहरू लजिङको लागि रेडी। हाम्रो मोबाइल चाहिँ अलमोस्ट स्विच अफ हुन आँटेको छ, म लिएर आउँछु उहरू।
के माथि जाने हो? ओके ल,
ल केटाहरूको लागि यहाँनिर एकदम स्पेसल सिङ्गल बेडरुम छ, सिङ्गल बेडरुम अरे, single bed for each of them. ल missing someone and sleeping हो होल नाइट।
हेर्न सुमन दाइसँग सुत्नु मन
उसले त
ओके, रात परिसकेको छ। फर्स्ट लट चाहिँ हाम्रो गेस्टहरूले पाहुनाहरूले चाहिँ खाना खाँदै हुनुहुन्छ।
स्कुल जाँदै नमान्ने अरे कि भगाएर काँधमा बोकेर लाने अरे कि स्कुल होइन।
अङ्गुमा चाहिँ यहाँ छ, गेस्टहरूले हेर्दै हुनुहुन्छ नि, मामा आउनुभएको छ नि।
म त स्ट्रङ गर्ल हो नि, मान्छेहरूसँग पनि डराउँदिनँ भन्दै भन्दै छोडी।
हो ए
आमामा अब आमामा
यहाँ दाइहरूले खाना खाँदै हुनुहुन्छ। के कस्तो छ त टेस्ट
एकदम दामी छ,
चन्द्रजी? How is the taste?
मिठो छ।
मिठो छ होइन? ल दिदीले चाहिँ धमाधम यहाँनिर सर्भिङ गर्दै हुनुहुन्छ।
अलिकति घिउ एकदम राम्रो खालको छ। घिउ
हुन्छ, त्यो खाऊँ न।
हुन्छ।
ल ल
दाइले फेरि
सबै
होइन,
त्यस्तो जस्तो
यस्तो गरेर क्या अब खानु चाहिँ मन लाग्छ तर भनेर होइन, चन्द्रलाई सब ल भन्नु लाग्यो।
मेरो लागि चाहिँ अलिक ठुलै भइरहेछ,
फोहोरी
चिसो वेदरमा मिठै हुन्छ होला।
मिठो छ,
अलिक सक्दो ठोकिन्छ नि फेरि।
भोलि सबैको बिलमा आउँछ ल भन्दा केटाहरू हे तेरि भनेर।
ए फरक पर्दैन।
बिच बाटोमा पानी परेपछि सबैजना रेडी हुँदैछ रेनकोट लाएर। अब सोचेको थिएन यहाँनिर पानी यसरी परिरहेछ भनेर। Okay, we are getting ready. ल अब गुड मर्निङ। अब चाहिँ हामी ब्याक टु होम, सबैजना रेडी छ हाम्रो टोलीहरू आफ्टर रिफ्रेसिङ नाइट होइन। अनि चन्द्रजी रेडी भइसक्नुभयो, सुमनजी, मेरिन सबै रेडी भइसक्नुभयो। अब हामी घर जाँदैछौँ। धमाधम पानी पऱ्यो। Okay guys, thanks for watching everyone. अनि don't forget to like, share and subscribe Bharat Hankuk vlog है त। ओके ल बाई बाई गर्दै,
बाई सब्सक्राइब है, सब्सक्राइब।
बाई बाई। ल
छिटो छिटो पैसा आउनु पर्यो।
सुमन दाई बाई।
Bye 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 bye.
ल बाई बाई। ओ Suman दाई ल अब लु बाई गरिदेऊ।
Yes yes.
पानीको फोर्स रहेछ हौ नि।
ल यता आउँदै गरेको छ पछाडिको तिम्रो यादहरू सधैँ सधैँ आइरहन्छ, तिम्रो यादहरू यो मन एक्लै गुनगुनाउँछ। अतीतका दिनहरू कति थके पर्खिरहे, पर्खी तिमी आएनौ, वेदनामा गीत कोरे, पर्खी तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्यो र सोचे त सोचे जति सबै।